आर्थिक वर्ष 2081-82 को चौथो क्वार्टर रिपोर्ट निक्लेको छ एसबीआई ब्याङ्कको र नाफामा केही गिरावट भएको देख्न सकिन्छ। चिन्ता गर्नुपर्ने अवस्था छ कि छैन त? के कति कारणले नाफामा गिरावट भयो, भोलि राम्रो हुने सम्भावना छ कि छैन, एउटा फन्डामेन्टल पर्सपेक्टिभबाट यो कम्पनीको एनालिसिस गर्नेछु। त्यस्तै एउटा ट्रेडरको एङ्गलबाट पनि अहिले एसबिआईको चार्टमा बाई सेल के देखिन्छ त, त्यो पनि एनालिसिस गर्नेछु। विषयवस्तुतिर यहाँहरूलाई प्रवेश गराउन चाहन्छु। पहिला सुरुमा यो मेरो लगानीको टेबललाई उद्धृत गर्दै यहाँहरू समक्ष रिपोर्टको सार संक्षेप प्रस्तुत गर्छु। सेयर क्यापिटल 3.80ले बढेको छ र कम्पनी 10 अर्ब 89 करोडको रहेको छ। रिटेन अर्निङ 1 अर्ब 23 करोड 3 लाख 57 हजार रहेको छ। रिजर्भमा 8 अर्ब रहेको छ। रिजर्भ एन्ड सरप्लसमा 21%ले, कस्टमरबाट हुने डिपोजिटमा 13%ले र लोन एन्ड एडभान्स जुन कस्टमरलाई प्रदान गरिन्छ त्यसमा चाहिँ 7%को वृद्धि देखिएको छ। ब्याङ्कको कोर काम भनेकै निक्षेप स्वीकार गर्ने र कर्जा प्रवाह गर्ने हो। मेन कोर काम दुवैमा वृद्धि भएको छ। ब्याज आम्दानी पनि बढेको छ, net fee and commission income पनि बढेको छ, अपरेटिङ इन्कम पनि बढेको छ। तर भइदियो के भन्दा यो एनपिएल तल हेर्न सक्नुहुन्छ 1.96बाट बढेर 3.35 हुँदाखेरि यसले यो इम्पेरिमेन्ट चार्जमा वृद्धि गर्न परेको छ। 1 अर्ब 2 करोड 85 लाख 51 हजार यसले इम्पेरिमेन्ट चार्ज बढ्दाखेरि चाहिँ यो अहिले चाहिँ नाफामा चाहिँ केही गिरावट भएको देखिएको छ। समग्र प्रोफिट हेर्नुहुन्छ भने यसको 1 अर्ब 80 करोड भएको छ। इपिएसमा यसलाई कन्भर्ट गर्दा 16 हुन आउँछ। वितरण योग्य मुनाफा हेर्नुहुन्छ भने 11 हुन आउँछ। तसर्थ लाभांश 11%को क्षमता राख्छ। इपिएस 16 छ, यो पनि सन्तोषजनक नै हो, किनकि कमर्सियल ब्याङ्कको तुलनामा यो लो क्याप ब्याङ्कभित्रै पर्छ। अनि अर्को कुरा चाहिँ कस्तो भन्दा इम्पेरिमेन्ट चार्ज चाहिँ रिभर्स हुने प्रोभाबिलिटी पनि हुन्छ यदि एनपिएलमा केही गिरावट गर्यो भने है। सिडी रेसियो 70, त्यस्तै बेस रेट 6.29 र रेट स्प्रेड चाहिँ 3.52 रहेको छ। अब नाफामा गिरावट भन्ने एउटा शब्द भन्दा बाहेक त्यस्तो नेगेटिभ व्याख्या गर्नुपर्ने त्यस्तो चाहिँ केही छैन। अब नेगेटिभ व्याख्या त यही भइहाल्यो होइन, करिब भनौँ न 2को हाराहारीमा रहेको 3 पुगेपछि, 3 भन्दा बढी पुगेपछि त यो त चिन्ताजनक विषय हो नै। एसबिआई होइन, अनि यो एभरेस्ट, स्ट्यान्डर्ड चार्टर्ड यिनीहरू भनेको एनपिएल कमकै लागि चर्चित हो कि, अनि त्यो एनपिएल कम भएको हुनाले यिनीहरूले कन्सिस्टेन्ट ढङ्गले लाभांश बाँड्ने, रिपोर्टमा पनि एकदम कठिन परिस्थितिमा पनि राम्रो निकाल्ने जुन एउटा ट्रेन्ड थियो त्यो चाहिँ अलिकति एसबिआईबाट ब्रेक भएको छ। हेरौँ के हुन्छ। अब लाभांशको कुरो भइहाल्यो, फन्डामेन्टल रिपोर्टको कन्क्लुजन आइहाल्यो। टेक्निकल्ली भने अहिले त्यस्तो हतारिएर बाई गर्न पर्ने देखिन्न। रिपोर्टले यो डब्लु आकार बनेर बढेको पुनः सोही लेभलमा आउँदा एउटा कन्सोलिडेसनमा गएको प्रष्ट रूपमा देखिन्छ। यहाँ हेर्न सक्नुहुन्छ अबको सपोर्ट भनेको चाहिँ 376को लेभलमा मात्रै छ। त्योभन्दा मुनि बजारको सपोर्ट तपाईँको 335को लेभलमा छ। एउटा 375सम्मको गिरावटको प्रोभाबिलिटी देखिन्छ। त्यो बेलामा कुनै धागावाला क्यान्डल, ह्यामर, डोजी त्यो मध्ये केही बन्यो भने अनि बल्ल हामी के को कुरा गर्छौँ त, अब एउटा बाइङ गर्न सकिन्छ कि माथिको टार्गेट 442सम्मको राखेर भन्ने चाहिँ त्यसपछिको एनालिसिस हुन्छ। अब मन्थली टाइम फ्रेममा चाहिँ फेरि बुलिस स्टार्ट भइसकेका कम्पनी हो। अहिले चाहिँ बुलिस फ्ल्याग प्याटर्न यहाँ तपाईँ देख्न सक्नुहुन्छ। तसर्थ गिरावटहरूमा नडराइकन, गिरावटदेखि नडराइकन म यो एभरेजिङ गरेरै यो गिरावटसँग डिल गर्छु भन्ने हिम्मतका साथ चाहिँ आफ्नो प्रिपरेसन गर्नुभयो भने तपाईँलाई ठिकै हुन्छ। मन्थली सपोर्ट 347सम्मको चाहिँ रिस्क लिनुपर्छ, अन्यथा राम्रो छ बजारको है। थोरै रिस्कले ज्यादा रिवार्ड चाहिँ छ यो कम्पनीमा। अब घट्दा घट्दै किन किन्नु भन्ने हिसाबले चाहिँ अलिक किन्नलाई केही समय पोस्टपोन गर्न मिलो। सेलिङ गरेर ठुलो तपाईँले त्यस्तो बाइङ अपर्च्युनिटी योभन्दा थप फर्दर चाहिँ पाउनुहुन्छ जस्तो चाहिँ लाग्दैन है त। मैले यही निष्कर्ष र व्याख्या गरेँ।
अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। आजको लागि यति नै, धन्यवाद।